नानीहरूको टाउको पो ठोकिन्छ कि हात पो ठोकिन्छ कि, बाटोको अवस्था यस्तो हुनाले यहाँ कतिजना ड्राइभरहरू यही गाडीको कमाइले घर चलाउनेहरू पनि छ। अब उनीहरूको गाडीहरू तुरिसक्यो यो बाटोले।
म सेन्ट मेरिज ग्राम पञ्चायत 2 कोअर्डिनेटर अनुजा राई, अनि हाम्रो सिङ्गेल युनिटका प्रेसिडेन्ट हुनुहुन्छ शरण देवान, अनि हाम्रा सेक्रेटरी, यस्तै गरेर हामी आइजिजेएफका परिवारहरू। अनि आज सिङ्गेलको परिभ्रमणमा हाम्रो आउनुहुने आइजिजेएफका सेन्ट्रल कमिटीका हाम्रा आरके भाइलाई हामी सम्पूर्ण सिङ्गेलबाट स्वागत गर्दै हजुरहरूलाई यो बाटोकै सिङ्गेलको बाटोकै विषयमा एक दुईवटा कुरा पस्किन लागिरहेको छु। कुरा के हो भने बाटोको अवस्था त सबैलाई सर्वविदित भएको कुरो हो। प्राय सिङ्गेलका जनताहरूले आफ्नो फेसबुक पोस्टबाट पनि धेरै पोस्टहरू गरेको छ। त्यसले गर्दाखेरि सम्बन्धित विभागहरूमा पनि यो कुरो पुगेको होला। हाम्रो नेतृत्वहरूकोमा त झन् अवश्यै पुग्यो। तर पुगेर पनि यिनीहरूले हाम्रो निम्ति केही नगरिदिएकोले गर्दाखेरि चाहिँ हामी एकदमै दुखित बनेको छौँ। सिङ्गेलवासी चाहिँ एकदमै भन्दा पनि एकदमै दुखित बनेको छौँ। हाम्रो यहाँनिरका सभासदहरू पनि यही बाटो हिँड्नुहुन्छ। तर एउटा दुःखको कुरो, यही बाटो हिँड्दाखेरि उहाँहरूले निलो बत्ती बालेर हिँड्छ। सायद निलो बत्तीले गर्दाखेरि होला बाटोको दुर्दशा चाहिँ उहाँहरूले ठिमाउनु नसकेको। उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ, हेर्नुहोस् तपाईँहरू पनि यसो गाडीको खिड्की खोलेर हेरिदिनुहोस् बाटोको अवस्था चाहिँ कस्तो रहेछ भनेर हामी भन्न चाहन्छौँ। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भने, मुख्य कुरो चाहिँ के भन्न चाहन्छौँ भने, यो बाटोको अवस्था यस्तो हुँदा पनि कसैले पनि हामीलाई कार्य नगरिदिँदाखेरि चाहिँ हामी चाहिँ एकदम दुखित बनेको छौँ। यो बाटोको अवस्था अहिलेको मात्रै होइन, यो बाटोको अवस्था 3-4 साल भयो। गत 22-23 को कुरो पञ्चायत इलेक्सनको समयमा हाम्रा एमपीज्यू राजु विष्टज्यू सिङ्गेलमा आउनुभएको थियो। त्यो समय नै उहाँले पनि एउटा आश्वासन दिनुभएको थियो, एक महिनाभित्रमा चाहिँ म यो बाटोको काम थालिदिन्छु, 2 महिनाभित्रमा तपाईँहरूले सिलिली अलकत्रामा गाडी कुदाउनुहुन्छ भन्ने आश्वासन दिनुभएको थियो। अनि त्यसैको आश्वासनको अनुरूप हामीले बीजेपीलाई भोट हालेर दुईटा पञ्चायत मेम्बर अनि एउटा पञ्चायत समिति जितायौँ। त्यो पनि राम्रो मार्जिनले जितायौँ। तर जिताए पश्चात राजु विष्टज्यू कता हरायो त्यो हामीलाई टुङ्गो भएन। र उहाँलाई पनि भन्न चाहन्छौँ, तपाईँले आश्वासन मात्रै होइन, अब त काम गरिदिने बेला पनि भएको छ भनेर उहाँलाई भन्न चाहन्छु। अनि अर्को हाम्रा एमएलएज्यूलाई पनि भन्न चाहन्छौँ, हामी बीपी बजगाईज्यूलाई पनि भन्न चाहन्छौँ, उहाँको इलेक्सनमा पनि हामी सिङ्गेलवासीले नखरिदिएको होइन, म स्वयं हो खरिदिने उहाँको लागि, ठाउँ ठाउँ गएर भोट मागिदिने, कति ठाउँ त हाम्रो उहाँको निम्ति भोट मागिदिने हुँदाखेरि झगडा हुने पनि सृष्टिहरू भएको थियो। त्यस्तो हुँदाहुँदै पनि हामीले भोट मागेर उहाँलाई जितायौँ। तर जिताएपछि उहाँ कुन दुलोमा जानुभयो अहिलेसम्म हामीले अनुहार पनि देखेको छैनौँ उहाँको। र हामी उहाँलाई भन्न चाहन्छौँ, उहाँलाई झकझकाउन चाहन्छौँ, तपाईँको एरियामा परेको यो परिस्थिति तपाईँको पनि जिम्मेवारी हो। तपाईँले पनि आएर एकपल्ट सिङ्गेलको परिस्थिति बुझिदिएको भए आज हामी तपाईँलाई पनि कृतज्ञता प्रकट गर्ने थियौँ। तर अफसोस तपाईँले भोट जितेर कुन चाहिँ दुलोमा जानुभयो त्यो तपाईँलाई थाहा होला। अब तपाईँको लागि त हामी एउटा हराएको सूचना पनि बजारतिर टाल्ने समय आएको छ, किनभने तपाईँले एउटा भोट लिएर मात्रै जानुभयो, केही गरिदिनु भएन। तपाईँप्रति पनि हामी दुखित छौँ। अनि यहाँको नेतापट्टि त हामी दुखित छौँ नै, यहाँको सभासदपट्टि पनि हामी दुखी छौँ, यहाँको पञ्चायत प्रधानपट्टि पनि दुखी छौँ। किनभने हेर्नुहोस्, यो बाटो भन्ने कुरो चाह्यो भने यो 1.5 किलोमिटर बाटो हाम्रो सिङ्गेलको, चाह्यो भने तपाईँहरूले एक महिनाभित्रमै बनाइदिन सक्नुहुन्छ। तर हेर्नुहोस्, यसरी लथालिङ्गै पारेर हामीलाई यस्तो हेलचक्राइ गर्दा पनि तपाईँहरूले अहिलेसम्म एक शब्द नबोलिदिनु चाहिँ हामी चाहिँ तपाईँहरूप्रति चाहिँ एकदमै भन्दा पनि एकदमै दुखित छौँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, सम्बन्धित विभागहरूलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरूले झट्ट बनाइदिनुहोस्। किनभने यो बाटोमा एउटा दुईवटा गाडी मात्रै हिँड्दैन, दिनमा 150-200वटा गाडीहरू हिँड्छ। स्टुडेन्टहरू पनि भनौँ नै भने 250-200 जना गाडी स्टुडेन्टहरू त्यो बाटो आउजाउ गर्नुपर्ने हुन्छ। जुन चाहिँ त्यो बाटोको अवस्था छ, त्यो बाटोको अवस्थाले चाहिँ एक दिन ठुलो दुर्घटना निम्ताउँछ भन्ने हामीलाई आशंका भएकोले गर्दाखेरि नै तपाईँहरूलाई हामी नम्र निवेदन गर्छौँ, सिङ्गेलको पक्षबाट नम्र निवेदन गर्छौँ, तपाईँहरूले झट्टभन्दा झट्ट बनाइदिनुहोस् भन्ने हामी तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ। र यसै विषयमा हाम्रा सेन्ट्रल कमिटीका हाम्रो भाइ आर्के भाइले पनि एक दुई शब्द पस्किदिनुहुन्छ भन्ने हामी निवेदन गर्दछौँ।
नमस्कार सम्पूर्णमा। विशेष गरी आज सिङ्गेलका जति पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरू हुनुहुन्छ, यहाँ अनुजाज्यू पनि हुनुहुन्छ, यहाँ प्रेसिडेन्ट सेक्रेटरी यो सिङ्गल क्षेत्रको हुनुहुन्छ। विशेष गरी के छ भनेदेखिको कुनै पनि ठाउँमा एउटा बाटो भनेको चाहिँ त्यही बाटोबाट स्कुलको नानीहरू जान्छ, त्यही बाटोबाट गरी खानुको लागि यहाँको युवाहरू जान्छ। त्यो बाटो भनेको चाहिँ हाम्रो खरसाङसित कनेक्ट हुने सिङ्गेलको यो मात्रै एउटा बाटो हो। यो बाटो चाहिँ 2.5-3 सालदेखिको यस्तै अवस्थामा छ। यो बाटोलाई लिएर धेरै राजनीति भयो, तर राजनीति मात्रै भयो। यो बाटो त्यसले पो बनाइदिन्छ कि उसले घोषणा गरेको छ उसले बनाउँछ, हामी बनाइदिन्न भन्ने एउटा इगो फाइटहरूमा चाहिँ त्यो नेताहरूको इगो फाइटले गर्दाखेरि चाहिँ आज डल्लै गाउँको यो सिङ्गेल क्षेत्रको मान्छेहरूलाई नै अप्ठ्यारो परिरहेछ। आजको दिनमा यो बाटो तपाईँको West Bengal State Rural Development एजेन्सीले यो बाटोको सम्बन्धमा हिजो अस्ति एउटा जुन चाहिँ 4 तारिकको रातिको जुन चाहिँ डिजास्टर भयो, त्यो डिजास्टरको जुन चाहिँ रिपोर्ट जिटिएले प्रिपेयर गरेको छ, त्यो रिपोर्टमा चाहिँ अचानक यो बाटो पनि देखा पर्न गयो। त्यो रिपोर्टमा चाहिँ के छ भनेदेखिको त्यो रिपोर्टमा चाहिँ खरसाङ बाइपासदेखि कफीबारी, यही बाटो होइन सिङ्गेलको होइन, यो बाटो चाहिँ लगभग 50 मिटरको पहिरो झरेको छ अनि 40 लाखको बजेट छ भनेर चाहिँ West Bengal State Rural Development एजेन्सीले यो रिपोर्ट भन्नुहुँदैछ। अनि के कसरी चाहिँ यो बाटो बिग्रियो भन्दा चाहिँ त्यही 4 तारिकको due to heavy rainfall landslide from hill side has caused complete disruption of vehicular movement, needs immediate restoration work भनेर भनिएको छ। आजको दिनमा हामी आउँदाखेरि यो बाटोमा पहिरो झरेको कतै पनि देखेनौँ हामीले। भनेपछि यो रिपोर्ट कसले प्रिपेयर गरेको त, कसले बनाएको त? आजको दिनमा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत यो बाटो बनिँदैछ भने त्यो कहिलेदेखिको सुरु हुन्छ, के हुन्छ भन्ने त बोर्ड लागिनु पर्यो नि त, त्यो बोर्ड पनि लागिएको छैन। यसले चाहिँ के बुझिन्छ भनेदेखिको चाहिँ सिङ्गेललाई चाहिँ राजनीतिक चलखेलको लागि मात्रै प्रयोग गरेर यहाँको विकास चाहिँ इन्टेन्सनली जानी बुझी रोकिदिएको जस्तो भान भयो। किनभने यो बाटो तपाईँले हरेक तपाईँ पञ्चायत प्रधान पनि यही बाटो हिँड्छ, उहाँले भन्नुहुँदै थियो त पञ्चायत प्रधान हिँड्छ, सभासदहरू हिँड्छ, हरेक ठुला ठुला व्यक्तिहरू जो चाहिँ सरकारमा हुनुहुन्छ, जो चाहिँ सत्तामा हुनुहुन्छ, उहाँहरू हिँड्नुहुन्छ। तर यो बाटोलाई कसैले निगरानी गर्दैन। यो बाटोले भोलिको दिनमा कुनै पनि एक्सिडेन्ट भयो भने, कुनै पनि ठुलो क्षति भयो भने कसले जिम्मा लिन्छ, कुन चाहिँ डिपार्टमेन्टले जिम्मा लिन्छ? वेस्ट बेङ्गल स्टेट यो एजेन्सीले, जुन चाहिँ एजेन्सीले काम गर्नुपर्ने उसले लिने हो कि जिटिएले लिने हो कि सांसदले लिने हो कि बिडिओले लिने हो कि कसले लिने? यदि कुनै पनि घटना भयो भने आजको दिनमा एउटा गाउँले राम्रो बाटो धरी अपेक्षा गर्नु नसक्ने, आजको दिनमा जिटिएमा हामी विकासको लागि छौँ, हामी विकासको लागि हामी आएका हौँ भनेर भनेको हो नि त। यो बाटो हेर्दा यही हो विकास। नाति यो त यो जति पनि बाटो घाटो यो त बुनियादी कुरा हो। पानी, बाटो, स्वास्थ्य, शिक्षा यो त बुनियादी कुरा हो। यो बुनियादी कुरा धरी ठिक सम्हाल्नु नसक्नेले विकास कसरी ल्याउने? अनि यो बुनियादी समस्यामा चाहिँ इमिडिएटली इमिडिएटली कार्य भएको छ। म त यो छक्क परेँ कि रेनी सिजनमा 2-2.5 साल त भयो नि त, दुईटा तिनवटा झरी त झेलिसक्यो नि त यो बाटोले। कसरी चाहिँ यो बाटोमा चाहिँ ट्राभल गर्दै होला, कसरी चाहिँ यो गाउँको मान्छेले चाहिँ यो बाटोमा हिँड्दै होला, म त्यो देखेर छक्क परेँ। अनि यो बाटो सुचारू राम्रोसँगले नहुनुमा चाहिँ ग्रामवासीहरू पनि एक भएर यो बाटोको निम्ति कुद्ने बेला आएको छ। आफ्नो गाउँको लागि आफै कराउनु पर्ने बेला आएको छ। किनभने यहाँ खालि राजनीति दाउपेच खेल्नुको लागि मात्रै यो बाटो प्रयोग गरेको जस्तो लाग्दैछ। अनि हामी सम्बन्धित निकायहरूमा जान्छौँ, यो बाटो के को लागि रहेछ, के रहेछ। किनभने आजको दिनमा जीटीए को जुन चाहिँ रिपोर्ट छ, डिजास्टरको जुन चाहिँ रिपोर्ट छ, त्यो रिपोर्ट त यहीँनिर यही सिङ्गेलको बाटोमा फेक देखियो। यो रिपोर्ट चाहिँ फल्स रिपोर्ट देखियो। किनभने कुनै जग्गामा पनि पहिरो गएको छैन, तर बाटो ध्वस्त अवस्थामा छ। त्यो पहिरोको पैसा आयो भने चाहिँ बाटो टाल्ने हो कि? अब यो कुराहरू चाहिँ हामीले यो रिपोर्ट, मैले रिपोर्टको विषयमा भने, यो रिपोर्ट कुन चाहिँ डिपार्टमेन्टले सर्वे गरेर बनाएको त्यो धरी पनि छैन जीटीए को रिपोर्टमा। अनि यहाँ लेखिएको छ West Bengal State Rural Development एजेन्सीले बनाएको भनेर लेखेको छ, तर लेखेको हिसाबले न पहिरो झरेको छ न केही भएको छ। तर यो बाटो चाहिँ पोलिटिकल चलखेलको लागि मात्रै प्रयोग भयो, खनेर छोडिदिएको छ, होइन, खनेर छोडिदिएको होइन, अब बनिँदैछ होला भनेर खनिदियो तर छोडिदियो, मतलब छैन। यहाँको मान्छे को दिनचर्या कस्तो होस्, किनभने ठुला ठुला नेताहरू ठुलो ठुलो गाडीमा आउनुहुन्छ, उहाँहरूको अप्ठ्यारो नपर्ला, गाडी बिग्रियो भने पनि बनिएला नि त, पब्लिकको पैसा हो, उहाँहरूकोमा आउँछ, बनिन्छ होला। तर यहाँको दिनचर्या चलाउने मान्छे कोही गाडी कुदाएर नै आफ्नो परिवार पाल्दैछन्। उहाँहरूले नानीहरू स्कुल जाँदाखेरि आउँदाखेरि यदि कुनै पनि घटना घटेर केही भइहाल्यो भने, अनि बिमारीहरू ल्याउँदा, राम्रै बिमारीहरू पनि ल्याउँदा बितेर गयो भने, आजको दिनमा प्रेग्नेन्ट छ अरे कसैको श्रीमती, कसैको आमा प्रेग्नेन्ट छ, प्रेग्नेन्ट हुँदाखेरि अस्पताल लाँदाखेरि यदि केही घटना घट्यो भने, अनि बाटोले त धेरैवटा कुराहरू लिएर आएको छ नि त। यहाँ चाहिँ बाटोको दुर्दशाले धेरै घटना हुने आशंका छ। अनि सम्बन्धित निकाय डिपार्टमेन्टहरूलाई इमिडिएटली यो बाटोमा हस्तक्षेप गरेर बनाइदिने म निवेदन गर्छु। यदि बनाइदिनु भएन भने त्यही हिसाबले हामीले तपाईँहरूलाई कसरी काम लगाउनु पर्छ त्यही हिसाबले हामी तपाईँहरूको निकायमा, तपाईँहरूको डिपार्टमेन्टमा चिठी लेखेर हुन्छ या के गरेर हुन्छ, हामी चाहिँ यो बाटो चाहिँ जसरी पनि बनाउने पहलमा चाहिँ हामी लाग्नेछौँ।